सेवा नमस्कार साथीहरू, फेरि पनि welcome back to my channel. म चाहिँ सन्चै छु होइन, अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेकी छु। अनि तपाईँहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। यदि तपाईँहरूलाई मेरो च्यानल मनपर्छ भने प्लिज लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँहरूप्रति म धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। अनि नयाँ साथीहरूले पनि प्लिज मेरो च्यानललाई ग्रो गर्नलाई मद्दत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज भने एउटा स्पेसल भ्लग रहेको छ। हामी भने आज जाँदैछौँ हेभेन डाँडा भन्ने ठाउँ। युजली चाहिँ पहिला चाहिँ देवीथान भनेर चिनिन्थ्यो अरे, अहिले चाहिँ हेभेन डाँडा भनेर सबैजनाले लगाइराख्नुहुन्छ नि त। सो गर्मी पनि छ, त्यही भएर हामी फ्यामिली चाहिँ सबैजना हेभेन डाँडातिर जाँदैछौँ। सो हामीले त्यसको लागि एज अ घुम्न मात्रै होइन, एज अ पिकनिक जस्तै जाने भनेर, ड्राई पिकनिक जस्तै जाने भनेर हामीले सामानहरू रेडी पार्दैछौँ। म तपाईँहरूलाई के के हामीले ठिक पार्दैछौँ भनेर देखाउँछु है त। हाम्रो पिकनिकको लागि मासु पाकिसकेको छ, ल दिदी लगाउनु। सो हाम्रो चाहिँ यहाँ फत्के पाक्दैछ। खासमा चाहिँ अब दिदीले पकाउनु भएको हो, मैले चाहिँ यहाँ यसो चलाइ मात्रै दिएको होइन। अनि हाम्रो आलुदम पुलाउ चाहिँ अघि पाकिसकेको छ। सो साथीहरू, हाम्रो खानेकुराहरू चाहिँ रेडी भइसकेको छ। अब
कहाँ जाने? यहाँबाट हो सानो भाउजू?
मलाई थाहा छैन त।
यत्रो गएको होइन?
कहाँ गएको छु?
लोकेसन।
यहाँ त नेट त हुँदैन, के को लोकेसन हेर्नु होइन?
दिदीहरूको निकाल्नु
यतै होला।
सोधेर जाऊँ न अनि कता हो?
गयो जल्दी यसको पछि पछि। यसले घर लगेको कि क्या हो?
ए हो,
सोध्नु गयो कि त्यसले घर लगो रिसा छ, लगेर घरमा थुपारेर दिनु बेड पनि लाग्दैन।
कोनि बेर पनि छैन। तिमीहरूको यही हो उयो भन्नु पनि बेर लाग्दैन होइन। सो हामी चाहिँ धरान 4 भर्लेनी सूर्योदय बुद्ध विहारमा आएर हाम्रो ठाउँ खोज्दैछौँ होइन।
कहाँ देख्नु? ए
अलिक माथितिर हेर्नु। भेरेटारमा चाहिँ यस्तो छ होइन, अघि धरान हो त्यस्तो दामी अघि धरानमा हामी प्याक प्याक गर्मी भएर होइन नुहाएर हिँडेको, भेरेटारमा आएर अहिले भेरेटारको वेदर हेर्नुहोस् साथीहरू, इन्जोय गर्नुहोस्,
वेदर कस्तो छ भनिदिनु न भाउजू, तपाईँको स्वर राम्रो छ। कहिले त नआउनु नि। यहाँ भेरेटारको वेदर हेर्नु नि, यहाँ हुस्से हेरेरै।
हेरेर इन्जोय गर्नुहोस्। भेरेटारको वेदर चाहिँ दामी छ। यहाँ चाहिँ सेकेन्ड टाइम यता घुम्न
यहाँ त हुस्से लागेर केही छैन।
कता हो अब?
के हो डाँडा? कसले भनेको?
यतै हो हेभेन डाँडा? सोध्नु न अनि, छैन मान्छेहरू।
डाँडा उयो हुनुहुन्छ त
सुन्नु न, यो हेभेन डाँडा भन्ने कता हो? यतै हो माथि डाँडै डाँडा?
यो मासतिर।
ए हुन्छ ल, यतै हो अरे बोल।
ओइ आऊ। अनि भाउजू बाटो त
हेभेन डाँडा
कस्तो राम्रो आएको त केमा लगाएको चाहिँ?
भाउजूको फोनै राम्रो छ हौ।
फोनै राम्रो।
होइन के कस्तो राम्रो आएको क्या के
नाच्दिउँ कि क्या हो एकचोटि।
रेशम
अरे नि तपाईँको बुढोले
हजुर छोरी, यस छोरी, खै यता
अब फेरि शान्त भएको त्यहाँदेखि त्यहाँ आमा छोरालाई कस्तो माया लाग्दो देखेको,
भाउजू कस्तो राम्रो देखेको हौ।
अनि राम्रो छ नि, क्यामेरा कस्तो राम्रो छ मेरो।
क्यामेरा कस्तो राम्रो देखेको क्या।
अनि मेरो बहिनीले पठाइदिएको फोन कमको छ।
कुन फोन हो भनिदिनु न भाउजू, एउटा कुन फोन हो भनिदिनु न।
प्रोमो गरिदिनु अरे यो फोनको।
ला मैले त फोनको नाम स्यामसङ
बिर्सिनुभयो?
ऊ तपाईँको छोरी बोलाएको
के पो हो? मियाङमा।
ज्याकेटै ल्याउनु बिर्सेछु म त, ज्याकेट लिएर आउँथेँ भन्दै थिएँ।
उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। उकालोमा ल्याउनु सक्नु भएन।
नन्दाले हेर्नु
यहाँ हेर्नु नि मलाई के गरेको, गइहाल्छ नि, त्यसलाई गरौँ त। भाउजू तपाईँ एकचोटि बोक्नु त, यति भारी बोकाएको छ नि, त्यस्तो त भइहाल्छ। उम्केर हो रेशम।
गाइस हामी
यस छोरी, ओके आउँदैछु।
सामना भाउजू हिँड्नै सकिनँ म त।
सो हामी अब आएको छौँ, यही ठाउँ त होला नि होइन। वा मेरो छोरी क्या मजाले बसेको।
लागेन त के गर्नु अब, यस्तै छ। यही अरे हेभेन डाँडा। अब हामी चाहिँ सबैभन्दा टप फ्लोरमा बसेर। सानो राम्रो छ ठाउँ।
उसै उसै छ त।
अन्त
त्यसलाई पनि म गर्छु ल, त्यसले मलाई।
यो त छैन त, यो छ त।
चस्मै ला, बिचराको चस्मै झारिदियो।
राई महिला।
नाच्नु परेन यहाँ, होइन?
हो हो, सही हो।
त्यत्रो भारी पनि छैन।
अब तँलाई लडाइदिनु पऱ्यो।
ओ पोखरीको कुदाइ कुदाइ तैँले छ स्याकाको
म त डिकी खोल्न सक्दिनँ त।
कहाँ डिकेको छ?
डिकी खोल्न आउँदैन त, डिकीभित्र मात्रै सामानहरू छ नि त।
जाऊ नाच्दै तिमी पनि। अँ लड्छ है सानो। यहाँ हाम्रो दुर्गा नाचेर आमामा वा ऊ हेर। Yes sorry, okay okay, I'm coming, I'm एकछिन एकछिन म लड्छु नि त सानो। कस्तो दामी। हजुर।
यसमा हेर्नु त,
ए लेडी बग, यस। अँ मेरो छोरीले लेडी बग देखाउँदैछ। हात तल नलगा है, स्नेकहरू हुन्छ समटाइम्स। ओके, नो प्रब्लम। वाह, अब के भन्छ यो टिकीबाट सामानहरू निकालेर आउँदैछौँ, माथि लग्दैछौँ होइन। भान्जाले चाहिँ म्याट र के हो त्यो भान्जा, चिप्स बोकेर रेडी हुनुहुन्छ। अनि यहाँनिर के भयो, हेलमेटको के भयो यहाँ? बाबाको स्कुटरले यसपालि साह्रै धोका दिइरहेछ है। आयो।
हेलमेटको कान भाँचियो।
अनि राख्ने अघि आउँदा चाहिँ झन्डै काटौँ न मारौँ गर्दै
भिडियोमा त नभनौँ न त त्यस्तो।
अहिले चाहिँ त्यसै त भाइरल हुन्छ त।
यो अलिकति यसरी फोल्ड गरौँ न यसमा। यो
म्याङमा यस पुपु गर्दै हाई भन्दैमा हाई खाने त नि।
डान्स गरेको देखाइदिनु पर्यो।
त्यो भाइहरू साह्रै मन पर्यो। अनुहार त देखेको छैनौ त,
होइन हौ, नाच्दैछ नि त।
नाच्नु भनेपछि मरिहत्ते। सो साथीहरू, हामी चाहिँ यहाँ परतिर गीत बज्दैछ अनि हामी यतातिर चाहिँ खानालाई बसिरहेछौँ।
मलाई चाहिँ उता पानी त्यता भइदियो नि अलिकति।
यहाँ मान्छेहरू नाच्दैछ। यहाँ हाम्रो भान्जा भ्लग बनाउँदै हुनुहुन्छ। ऊ यहाँ पर हाम्रो भेना पनि भ्लग बनाउँदै हुनुहुन्छ है। त्यहाँ सलाद मात्रै छ, अनि तिमीलाई सलाद खाने होइन?
होइन, म त तरकारीहरू छ होला।
अब सेतो लुगा मेरो बिग्रिने भयो है। ठुलो पो दामी तातो भयो। हाम्रो भेनाले चाहिँ मजाले सालीहरूको गफ इन्जोय गर्दै हुनुहुन्छ।
यो चिलो लागेको कस्तो आउने बित्तिकै खाएको भरे
आजभन्दा आज चाहिँ फोटो खिच्नुभन्दा अगाडि खाँदैछ, किनभने सबैलाई भोक लागेको छ अरे।
भरे पो खानुपर्छ त।
म त लागेको छैन हौ।
मलाई पनि लागेको छैन त।
जा यसो नाच्नु।
दिदीले खाएको छैन नि त नि, तिमीहरू बसिराख्यो, दिदी बनाएर बनाएर थाकेर केही नखाइकन कुदेको दिदी।
अनि ऊ नखाएको अनि
यो खाइसकेपछि चाहिँ उनीहरू फोटो खिच्नु लगाइ गाइसहरू।
अब यो खाने अनि सुत्ने हो म चाहिँ।
हो त, त्यो सुत्नु नपाएर आएको हो। कुन हो यसको दिइहाल त। ए यहीँ। आमा ला,
भात खाने बेला चाहिँ चरम त भाउजूले त हो नि, घाम ल्याऊ भएको अघि तर छैन होला हौ।
धेरै यो एकैछिनमा हो, यस्तै हो।
खाइन्जेल त नआउनु भएको भए हुन्छ।
अब लु भयो, एकछिन त बादलै लाग्नु नि हौ।
एकछिन होइन, यो एकैछिनमा हराइहाल्छ नि।
सो आजको हाम्रो पिकनिकको खानाहरू कस्तो छ त भेनाजी, कस्तो छ? दामी छ होइन?
बेबी हाल्छौँ तँलाई।
आफ्नै डार्लिङले बनाएको दामी त भइहाल्छ नि होइन भेना? बनाउने डार्लिङ चाहिँ यहीँ हुनुहुन्छ। यी बिचरा भोकै आउनुभएको छ हाम्रो दिदी। दिदी त पोजिसन भएन, अलिक मजाले बस्नु न। दिदी पनि खाँदै हुनुहुन्छ। हेलो जोएल, मियाङमा हेलो, कस्तो राम्रो मियाङमा? यस, नामी मिठो च्वाचे।
डराउने कालो च्वाचे।
अँ यहाँनिर सगुन मिलनजी मिठो छ फाक्सा? सो साथीहरू, म पनि अब यहाँनिर खाँदैछु।
त्यो ताक भित्रको ठाउँ चाहिँ
म यहाँबाट
सो यो सुँगुरको मासु।
स्प्राइट हाल।
अहिले यसमा हान्नुपर्छ एक एक स्टेप स्टेप बाई त्यो हाल।
स्प्राइट। धन्नले घाम गयो।
अनि त हौ खानु नि, सानो भरे भ्लग हाल्छौ कि हाल्दैनौ?
अघि त चर्को आएर
अस्ति त पुलो पनि उब्रेर आएको थियो होइन?
मलाई हाल्नु त आउँदैन।
अनि अरू बेला चाहिँ
उब्रिएको थियो र?
अरू बेला त यतै खै कसरी हाल्थेँ।
साथीहरू, हामीहरू कहाँ आएर खाएको छौँ?
हामी नदेख्यो भने के मेन मान्छे देख्नु पर्छ कि भ्लग बनाउनु।
हामी चाहिँ यो हेभेन डाँडामा आएर, हेभेन डाँडाको टावरमा आएर गम कि गम खाइसक्नु आँटिसक्यौँ होइन।
सानो त्यसो भन्नु न।
सो दामी भ्यू देखिरहेछ। धरान होला है त्यो तलको, त्यो तलको धरान हो। सो साथीहरू, तपाईँले यहाँनिर धरानको बबाल भ्यू हेर्न सक्नुहुन्छ होइन। हाम्रो सगुनको लागि चाहिँ यो पोखरा अरे है। वाह। सो उता चाहिँ कस्तो दामी भ्यू देखिरहेछ। म खाना खाइ पनि सकेको छुइनँ, खाना खाइ पनि सकेको छुइनँ होइन। अनि भिडियो बनाएको, दामी भ्यू छ। केही मिनट पछाडिको भ्यू, घाम टिलिक्क यसरी टिलिक्क टल्किरहेछ।
अहिले यो यिनीहरू जम्मै एक ठाउँमा हाल्ने चारोको लागि।
सुँगुरलाई लगिदिने।
खान्छ।
मजाले मजाले नाच।
हड्डीहरू यो चाहिँ गर्न।
बहिनीलाई डान्स सिकाउ न, यो गीतमा डान्स सिकाउ बहिनीलाई। बहिनी यता हेर, यता हेर, यता यता। ल डान्स गर फेरि ल। टन्न खायौँ अनि टन्न खाएर अहिले हाम्रो चाहिँ यहाँ फोटो सेसन चल्दैछ होइन त। जबरजस्ती राम्री हुनु खोजेको अरे कि यो चाहिँ। सो हामीले टन्न खाएर अब यहाँ हामी फोटो सेसन गर्दैछौँ। यहाँ झुन्ड्यो राम छ एकजना चाहिँ। अनि त्यसपछि यहाँ हाम्रो राम्री बहिनी फोटो खिच्दै हुनुहुन्छ। यहाँ टिकटकको प्र्याक्टिस हुँदैछ। सानो त्यसो नगर। यहाँ जतिखेर पनि गीत बज्नु हुँदैन नाच्ने मान्छे। ओ सुरु भइहाल्यो साथीहरू। यहाँ चाहिँ मेरो डार्लिङ छ। के गर्नु, जता हिँड्दा पनि बाजेर हिँड्नुपर्छ होइन त। आज घुम्नु मजा आयो कि आएन? रमाइलो भयो है। कस्तो राम्रो देखेछ आज, पापालाई पनि राम्रो देखेछ, छोरीलाई पनि कति राम्रो देखेछ।
भयो।
पर्नु थालेको छ अनि हाम्रो चाहिँ यस्तो अवस्था भएको छ। अब हामी तल जाँदैछौँ होइन जोएल भान्जा। ल अब हामी तलतिर सिफ्ट हुँदैछौँ।
तल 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 बेसीमा मैचाङ धारामा भन्ज्याङ चौतारी तिम्रो र मेरो मन र मैचाङ मायालु आँखामा माथि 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 बेसीमा मैचाङ धारामै मोहनी आँखामा मन।
बिस्तारै छोरी। सो यस्तो टुङटुङ पानी पर्नु थाल्यो, त्यही भएर हामी अब यहाँनिर बसिरहेछौँ। अझ त्यो डाँडातिर गएर खिच्नै बाँकी छ भेना। मियाङमा यता बस। सो अब यसरी
गाइस, हाम्रो बिजोग भएको छ भनिदिनु न।
यो गुन्द्री उठा, यो गुन्द्री उठा।
गुन्द्री उठाऊ गाइस, गुन्द्री उठाऊ गाइस।
ए झोला बोक, ए शर्मिला, यो झोला बोक, आफ्नो झोला बोक।
को हो अघि नै छाता नल्याउने? आउँछ न हजुरको ज्याकेट।
तिमीहरू सबैजना गुन्द्री ए के अरे छाता छाता भन न, बोक्नु चाहिँ कसैले नबोक, छाता भन होइन, रेनकोट भन।
ल ल ल, ए हेर्नु, ए पक्री, अब यसरी हो कि यस्तो
पक्रिन पक्रि। त्यसरी
ओइ लड्ला है दुईजना।
मोबाइल झऱ्यो भने नि
मोबाइल झऱ्यो भने फुट्छ है भन्छ। उसलाई देऊ।
सो अब हाम्रो भान्जाले चाहिँ एन्टरटेन गर्दै हुनुहुन्छ होइन, गराउँदै हुनुहुन्छ यहाँनिर पानी परेर रोकिएको बेलामा।
मजाले लाग्छ।
यहाँ के भन्छ यो कोरियोग्राफर चाहिँ यहाँनिर हुनुहुन्छ। हामीहरू चाहिँ हाँस्ने ग्रुप, ताण्डव नाच्नेको छु आमा। हामी भिजेर कहाँ हुन्छ र, हाम्रो यी साना झिना मसिना साना साना केटाकेटीहरू छन्। सो साथीहरू, हामी यहाँनिर पानी परेर यसरी बसिरहेका छौँ। कहिले पानी रोकिने हो हामीलाई थाहा छैन होइन त भेना। मेरो रेगुलर भ्युवर्सहरू चाहिँ फेरि उहाँहरू नै हुनुहुन्छ है। उहाँ भेनाले पनि हेर्नुहुन्छ, भान्जा त झन् मेरो फ्यान, मेरो भ्लगमा आउने मान्छे होइन। यिनी पनि आएको छिन् जदाबाट।
उसकै मात्रै फोटो हेर्दै बसेर
छोरीलाई चाहिँ बोर लाग्यो रे, अनि छोरीले चाहिँ यसरी तन्ना ओढेर बस्नु भएको छ होइन छोरी? गुड गरिदेऊ न, यस्तो गुड गरिदेऊ त छोरी।
गुड। ल बस्नु ल, हामी चाहिँ फोटो भिडियो खिच्छौँ। ओके छोरी, ओके भनिदिनुहोस्। ओके ल। सो मौसम खुलेको अवस्था साथीहरू, धरान यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुनेछ, एकदमै राम्रो छ। अनि यहाँ पर चाहिँ थाउजन्ड बिग बुद्ध, मेरो क्यामेराले चाहिँ राम्रो देख्दैन होइन। सो यहाँनिर फोटो भिडियो खिचेर कस्तो देख्यो भनेर हेर्दै हुनुहुन्छ। अनि यहाँनिर भेनाशालाको चाहिँ सल्लाह हुँदैछ। अब यो धेर भयो, अब यो ज्याकेट धेर भयो होइन।
एकछिन। बुढी जस्तै आएर फोटोमा क्या।
सो हामी चाहिँ अब यो हेभेन डाँडामा सबैले दामी दामी फोटो खिच्थ्यो, त्यही भएर हामी जाँदैछौँ। बाटो चाहिँ यस्तो अलिक अप्ठ्यारै रहेछ होइन साथीहरू। जानु तपाईँहरू अगाडि जानु,
उता नपुग्यो भने
यता चाहिँ बाटो नराम्रो छ, जानु भएन भेना। सो हेभेन डाँडा चाहिँ यस्तो छ होइन। बिस्तारै छोरी लड्छ। वा यस्तो डाँडा काँडा, ऊ आउँदिनँ भन्ने मान्छे पनि आइसक्नु भएको छ क्या। जे होस् सानो लड्छ है। वा हो यता हो क्या यस्तो दामी। वा राम्रो रहेछ ठाउँ। सानो एकछिन भिडियो बनाऊँ ल, नजाऊ है उता लड्छ सानो छोरी। सो अब हामी चाहिँ एकछिन उग्रेकोले फोटो खिच्नु गएको थियौँ, त्यो पनि दिएन। हामी सबैजना उकालो जाँदैछौँ साथीहरू।
यहाँको चराचुरुङ्गी पनि रुन्छ
ठिक भनिस्।
बल्ल दुर्गीले सही कुरा गरेर होइन।
आकाशमा र पनि गाउनु छोड्दैन नि त।
हो नेपाल आइडलमा जानेवाला मान्छेहरू।
आकाशमा
ए भोइस अफ नेपाल पो त आजकल त है।
पन्छी झैँ मुक्त हुन चाहन्छु म
कहिले चाहिँ बाँधेर राखेको छ हौ, सबैभन्दा मुक्त तिमीले।
तिम्रो मायामा म।
सो साथीहरू अब हामी पानी परेको परेकै भयो, फोटो पनि त्यस्तो राम्रोसँग चाहिँ खिच्न पाएनौँ, त्यही भएर हामी अब घरतिर लाग्दैछौँ होइन।
हो हो हो, होइन भन्ने को हो यो अरे।
सो हाम्रो टोलीहरू चाहिँ आउँदै हुनुहुन्छ अब घर जानलाई होइन।
मायाले बाँधेर के भन्छ, गर्मी भयो धराना सोल्टी
लैजाऊ भेडेटा
बुढी बुढी
आकाशमा उडी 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 तेरै लागि गीत गाइदिएको। ए बुढी
पानी है पर्यो के भन्छ।
सालघारी भिजायो। सो आउँदै हुनुहुन्छ सबैजना।
मलाई मन पर्छ।
सरुणलाई चाहिँ
उहाँहरू चाहिँ अब निस्कन आँट्नु भएको छ है गाइसहरू।
राइडर केटी म, अब राइडर केटी म पनि रेडी हुँदैछु।
राइडर उहाँ हुनुहुन्छ मेरो पर्सनल राइडर शर्मिला खालिङ।
राइडर केटीको बाइक चाहिँ यसरी घुमाइदिनु पर्छ माथिले।
वाउ।
ल यहाँ त म सक्छु क्या हौ।
म कुद्दै कुद्दै जाऊँ, म त कुद्छु नि फेरि, लड्नुभन्दा ठुलो कुरा कुद्नु हो।
त्यसले त्यही भन्छ।
ल गाइजहरू चढौँ हुन्छ होला त गाइस।
चढ मिलन, यहाँ पुस्ने यहीँभित्र छ।
यो कसको चस्मा फेरि?
स्टार्ट नगरिकन लानु अरे हौ।
स्टार्ट नगरी लग्नु ला, त्यहाँ लड लग्नु सक्छु नि।
ओइ म त हिँड्ने है गाइजहरू पर। अब म यसरी रिस्क लिन चाहन्न है गाइजहरू हिँडेको। उहाँहरू आउँदै हुनुहुन्छ, म चाहिँ हिँड्दैछु गाइजहरू। मेरो राइडरको चाहिँ अलिकति होइन रिस्क नमरौँ होला भनेर यस्तोमा लडियो भने गाइजहरू आमामा चिप्लो भने त राम्रो हुँदैन नि। मेरो राइडर आउनुभयो गाइज। राइडरभन्दा अगाडि अगाडि म कुद्नेवाला छु। दुर्गा कुद, राइडरभन्दा अगाडि कुद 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 कुद।
म्याट चाहिँ कसले लग्यो?
भेनाहरूले लानुभएको छ।
यहाँ त पुरा लाग्नु होला।
माया तिम्रो खसै गरे जसो मलाई लागेन। छ्या, नाक सानो हुनु पनि गाइस केही पनि होइन यार। चस्मा झरेर झरेर गिदी ह्याप्स हुन्छ हौ। म आउँदैछु, I'm coming. Hello गाइजहरू, दारा हामीहरू नमरी बाटे तैपनि साँच्चै फेरि आउला होइन।
तल आउला हेर्नु डाँडा।
ओइ यो त के छ बाटो त, ब्रेक हान्दै हान्दै लानु है भाउजू, मैले सिकाउनु।
त्यताबाट आएको थियो
केही भयो भने मलाई झर भन्नु, म फुत्तै झरिहाल्छु है। ओके, यो रिसोर्ट त पुरा झिलिमिली बिहेको घर। अब हामी चाहिँ घरको है लाग्यो है घरतिर। पानीले खानेको अवस्था। ए मोबाइल झारिदिनुलाई भन्दै चाहिँ भ्लगरहरूको जिन्दगी नै यस्तो हो कि। अघि एकछिन जस्तै चिसो हावा थियो, जाडोमा जाडो। म चाहन्छु आइपुग्यो।
ये जो वक्त है ना यहाँ जो हम काट रहे हैं, ये बहुत अच्छा टाइम है। देखना, आगे चलकर हम इसे याद करेंगे और हंसेंगे।